आज हामीहरूले नाम्चीको टाउन हलमा बिल्डिङ बन्ड्स नामक प्रोग्राम सक्सेसफुली कम्प्लिट गरे। यो प्रोग्राम चाहिँ सिक्किम पुलिसको इनिसिएटिभ हो र आज यहाँतिर मेरो छेउमा मेरो कर्मठ नाम्ची डिस्ट्रिक्टको पुलिसको गणमान्य अधिकारी हुनुहुन्छ। हामीहरू सबै मिलेर डिफरेन्ट स्कुल्स, कलेजेस अनि सिभिल सोसाइटीको स्टेक होल्डर्ससँग आज यो प्रोग्राम गरेँ। यो प्रोग्रामको मार्फत हामीले उनीहरूलाई crime investigation, crime prevention, law and order investigation, आजकलको हुने साइबर फ्रड जसमा मान्छे धेरै फस्दैछ, ट्राफिक ओफेन्सेसदेखि नि लिएर ड्रग ओफेन्सेसको विषयमा जानकारी दिए। अर्को हामीले चाहिँ पुलिसको तर्फबाट चाहिँ उहाँहरूले के के सहयोग पाउनु सक्नुहुन्छ, त्यो कुरा पनि हामीले बताएँ र यदि उनीहरूले जस्टिस पाएन भने थानाबाट उनीहरूको सिनियर ऱ्याङ्क्समा पनि गएर चाहिँ गुहार लाउनु सक्ने भन्ने चाहिँ जानकारी हामीले दियो। यो प्रोग्रामको उद्देश्य हो जनताको साथमा क्लोज आउनु र हामी यो बताउन चाहन्छौँ कि हामी पुलिस चाहिँ protect and serve the पब्लिकको लागि हौँ। हामी यो क्लेम गर्दैनौँ कि हमेसा पुलिस नै राइट हुन्छ। पुलिस पनि मान्छे हो, भुल त्रुटि हुन्छ, गल्ती हुन्छ, त्यो पनि हामी स्वीकार गर्छौँ। हामी यो पनि क्लेम गर्दैन कि 100मा 100% पुलिस राम्रै हुन्छ, 2-4% पुलिस गलत पनि हुन्छ, कोही करप्सनमा पनि हुन्छ, कोही ड्रग बेच्नेमा पनि हुन्छ, ओफेन्सेसमा पनि हुन्छ। तर मोटामोटी चाहिँ सिक्किम पुलिस चाहिँ पब्लिक फ्रेन्डली फोर्स हो, जनताको हितको लागि काम गर्ने फोर्स हो। र यो सिरिज अफ प्रोग्राम्स चाहिँ हामी सिक्किमको डिफरेन्ट सेन्टर्समा लाँदैछौँ, सबै डिस्ट्रिक्ट्समा लाँदैछौँ र इनिसिएटिभ चाहिँ यति नै हो कि पब्लिक र पुलिसको बन्ड चाहिँ बनोस्, साधारण जनताले पुलिसलाई आफ्नो मित्रको रूपमा देखोस्, तर साथसाथै जो क्रिमिनल्स हुनुहुन्छ, एन्टी सोसल एलिमेन्ट्स हो, उहाँहरूको लागि त हामी वज्र जस्तो कठोर हो, हामी प्रहार गर्छौँ र कानुनको कडा कडा एन्फोर्समेन्ट गरेर उनीहरूलाई सजाय पनि दिलाउँछौँ।
सर, इभेन्टको मोटो एडुकेसन थ्रु एन्टरटेनमेन्ट थियो, त्यो कसरी कन्डक्ट गर्नुभएछ?
एजुकेसन विथ एन्टरटेनमेन्ट, किनभने 1.5-2 घन्टाको प्रोग्राम गर्दा चाहिँ हामी सर्ट स्किट्सको मिडियम युज गर्छौँ, रोल प्ले मेथड युज गर्छौँ। त्यसमा के हुन्छ, स्टुडेन्ट्सलाई पनि एक्टर एक्ट्रेसेसको रूपमा स्टेजमा निम्त्याउँछौँ, पब्लिकलाई पनि हामी बोलाउँछौँ र थिम चाहिँ त्यही हुन्छ, तर अन the spot चाहिँ हामी चाहिँ उनीहरूबाट रोल प्लेस गराएर यो कन्भे गर्छौँ। त्यसको फाइदा के हुन्छ, उनीहरू पनि इन्भल्भ हुन्छ, अलिक एक्टिङको माध्यममा कोही बेला मजाले हाँस्छ पनि सबै, निन्द्रा पनि लाग्दैन र प्रोग्राम चाहिँ 2 घन्टासम्म इजिली कन्डक्ट गर्नु सकिन्छ। त्यो कारण चाहिँ मोटो हुन्छ education with entertainment.
Sir, before three different क्याटेगोरिजको sir स्किटहरूभन्दा अगाडि सर, तपाईँले नेसनलिजम एन्ड पेट्रियोटिजमको बारेमा एक दुई शब्द राखिदिनु भयो, त्यो कतिको इम्पोर्टेन्ट?
विशेष गरी हामी यही उनीहरूलाई बताउँछौँ कि समाजमा हाम्रो आफ्नो आफ्नो भाषा छ, आफ्नो आफ्नो वेशभूषा छ, परिवेश भिन्दै हो, खानपिन पनि भिन्दै हो। हामी आफ्नो विभिन्न विभिन्न समाजको अङ्गबाट आउँछौँ, तर एउटा कुरा जो हामीलाई युनाइट गर्ने हो, त्यो हो we are all Indians, we are all patriotic nationalistic Indians. त्यो हामी चाहिँ सबै भारत माताको सन्तान हो भन्ने यो मेसेज चाहिँ हामी कन्भे गर्छौँ, किनभने हामी विभिन्न राज्यको बिलोङ गर्छौँ, हामी विभिन्न प्रान्तहरूमा बिलोङ गर्नु सक्छौँ, विभिन्न डिस्ट्रिक्ट्समा बिलोङ गर्नु सक्छौँ, हाम्रो धर्म भिन्दै हुनसक्छ, हाम्रो भाषा भिन्दै हुनसक्छ, तर जुन चाहिँ कुरा हामीलाई युनाइट गर्छ, त्यो हो हाम्रो देश। हामी गर्वको साथमा भन्छौँ, we are patriotic Indians, we are proud to be Indians, Bharat माता की जय। यो हामी बहुत गर्वको साथमा बोल्छौँ।
सर, हामीले देख्न सक्थ्यौँ कि एभ्री तपाईँको जुन चाहिँ आजको इभेन्ट थियो, त्यो इमोसनली अट्याच थियो। What is the most misunderstood thing about Sikkim Police, पब्लिकको थ्रुबाट होस्?
पुलिसको जब कडा बोली हुन्छ, कोही बेला व्यवहार चाहिँ अलिक हार्स जस्तो देख्छ, त्यो पब्लिकमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ कि पुलिसले बोल्नु जानेन, हामीलाई ह्युमिलेट गर्यो, इन्सल्ट गर्यो। हामी पब्लिकलाई स्किट्सको माध्यमबाट बताउँछौँ कि किनभने हामी क्रिमिनलसँग डिल गर्छौँ, एन्टी सोसलसँग, रायोटर्ससँग चाहिँ डिल गर्छौँ, त्यो कारण आफ्नो भोइसमा एक प्रकारको कडापन आउँछ। तर हामी चाहिँ नर्मल सिटिजनसँग हमेसा ट्रेनिङमा यही सिकाउँछौँ, भद्र र सभ्य भाषा चाहिँ प्रयोग गर्नुपर्ने हो, नर्मल सिटिजन्सको इज्जत सम्मानको साथमा हामी डिल गर्नुपर्ने हो। तर त्यस्तै उसमा चाहिँ जब फेरि क्रिमिनल्सको साथमा डिलिङ आउँछ, त्यति बेला अलिक कठोरता हाम्रो व्यवहारमा हुनु पनि पर्ने हो, नतर त सिक्किम पुलिससँग कोही त डराउँदैन। अगर क्रिमिनलको मनमा यो आयो भने कि म डराउनु पर्दैन, मलाई एक्सन हुँदैन, मेरो माथि केसै लाग्दैन, यदि त्यस्तो फिलिङ आयो भने त त्यो कुनै पनि राज्यको लागि राम्रो हुँदैन। त्यो कारण चाहिँ सिक्किम पुलिसले हामी आफै डिस्टिङ्विस गर्छौँ कि नर्मल सिटिजनसँग चाहिँ हाम्रो व्यवहार शिष्टाचार कस्तो प्रकारको हुनुपर्ने हो अनि क्रिमिनलसँग चाहिँ डिल गर्दा चाहिँ हामी अलिक स्ट्रिक्ट हुनु पर्यो।
Sir, looking at the current situation of the state, sir, यो क्वेसन हामीले डिनाइ गर्नु हुँदैन होला, the mental health of police personnels, यसको माथि केही तपाईँले देख्नु भएको छ कि सर, the disturbances sir, त्यो मेन्टल हेल्थ पुलिसले कसरी
आज चाहिँ मोडर्न जमानामा मेन्टल हेल्थ इस्युज समाजको सबै अङ्गले फेस गर्दैछ। हरेक अङ्ग अफ the सोसाइटीमा मेन्टल हेल्थ प्रब्लम्स आउँदैछ। तपाईँको कुरा राइट हो। हामी पनि समय समयमा सिक्किम पुलिसको लागि काउन्सिलिङ सेसन्स राख्छौँ, साइकोलोजिस्ट एन्ड साइकेट्रिस्ट बोलाएर उनीहरूलाई पनि हामी चाहिँ डिल गराउँछौँ। हाम्रो बटालियन्समा हामी चाहिँ त्यस्तो प्रकारको सेसन्स राखेर जहाँ हामीलाई लाग्छ कोही पुलिस अन्डर स्ट्रेस छ, कोही डिप्रेसनमा छ, कोही एङ्जाइटीमा छ, किनभने कतिले आफ्टर अल आर्म्स बोकेको हुनुपर्छ, हामी तिनीहरूलाई पनि काउन्सिलिङको मार्फत चाहिँ हामी बेटर बनाउन चाहन्छौँ। बट आजको यो पक्का कुरा हो, जुन प्रकारको फास्ट पेस्ड लाइफ हो, जस्तो समाजको हरेक अङ्गमा कहीँ न कहीँ ज्यादा मात्रामा स्ट्रेस आइराखेको छ, कता कता पुलिसमा पनि देखा पर्छ र हामी पनि कोपिङ स्किल्स यिनीहरूलाई समय समयमा सिकाउँछौँ।
Sir, last one is building bondsलाई कहिले चाहिँ तपाईँ सक्सेस भयो भनेर भन्न सक्नुहुन्छ सर?
बिल्डिङ बन्ड्स एउटा कन्टिन्युस एफर्ट हो। यो कोही एक दिनको दुई दिनको एफर्ट होइन। यो स्लोली एन्ड स्लोली महिना सालौँको एफर्ट चाहिँ कन्टिन्यू हुनुपर्ने हो। डिस्ट्रिक्ट पुलिसले गर्नुपर्ने हो, थाना पुलिसले गर्नुपर्ने हो, ओपी पुलिसले गर्नुपर्ने हो, बटालियन्सले गर्नुपर्ने हो। र जति चाहिँ घनिष्ठता हाम्रो चाहिँ अर्डिनरी सिटिजनसँग बढ्छ। तर म फेरि भन्छु, जब म सिटिजन वर्ड युज गर्छु, मेरो मतलब हो law abiding citizen, law abiding citizen। अगर सिटिजन कानुन ब्रेक गर्दैछ, ट्राफिकै भायोलेसन गर्दैछ, अफेन्स गर्दैछ, ड्रग्स पेडल गर्दैछ भन्ने, कुटपिट गर्दैछ, मान्छेहरूलाई चिटिङ गर्दैछ भने त्यो फेरि सिटिजन, ल अबाइडिङ सिटिजनको क्याटेगोरीमा आउँदैन, त्यहाँदेखि त अफेन्सको क्याटेगोरीमा आउँछ, त्यसको माथि त एक्सन हुन्छ। तर निर्दोष सिटिजन, इनोसेन्ट सिटिजन जो ल अबाइडिङ हो, हामी उहाँको लागि नि यो बिल्डिङ बन्ड्स चाहिँ उनीहरूलाई आह्वान गर्छौँ।
Sir, one bonus question, please, if you may, sir. Sikkim बाहिर जतिजना पनि कोही घुम्नु जानुहुन्छ, कोही पढ्न जानुहुन्छ, उहाँहरूको कतिचोटि उहाँहरूलाई रेसियल स्लर्सदेखि लिएर अरू अन्य यस्तो खालको भायोलेन्स भइरहेको छ। यसमा पनि सिक्किम पुलिसले धेरै हेल्प गर्नुभएको छ, तर आफूले कन्फिडेन्टली कसरी हेल्प पाउनु सक्छ सिक्किम पुलिसबाट सर?
हेर्नुहोस्, समय समयमा हाम्रो नलेजमा पनि इन्सिडेन्ट्स आउँछ। विशेष गरी स्टुडेन्ट्स हाम्रो डिफ्रेन्ट मेट्रोजमा पढ्नु जानुहुन्छ, कति मान्छेहरू अन्य राज्यहरूमा चाहिँ नोकरीको लागि पनि जान्छ। तपाईँको कुरा राइट हो, कोही कोही बेला एक दुईवटा यस्तो इन्सिडेन्ट्स घटनाहरू पनि आउँछ। तर हामी सिक्किम पुलिसको अफिसर्स त्यो राज्यको एसपीको ऱ्याङ्कमा, डिआइजीको ऱ्याङ्कमा बात गर्छौँ। यदि हामीलाई लाग्छ कि एफआइआर रजिस्टर हुनुपर्ने हो भने, कोही मुस्किल आउँदैछ भने हामी आफै लियाइजन गरेर केसेस रजिस्टर गराउँछौँ। कोही बेला त डिजी लेभलमा पनि त्यो कुराकानी गर्नुपर्छ भन्ने। सो सिक्किम पुलिसको आफ्नो स्टुडेन्ट्स अथवा आफ्नो सिटिजन जो सिक्किमको हुनुहुन्छ, कहीँ पनि अन्य राज्यमा प्रब्लम हुँदैछ भने हाम्रो भरसक प्रयास हुन्छ कि कोअर्डिनेसन गरेर उहाँलाई यदि केही जस्टिस हुनुपर्ने हो, हामी चाहिँ त्यो कोअर्डिनेसन आफै गर्छौँ।